आज हामी बैंकिङ सेक्टरको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि बैंकिङ टपिकबाट आउन सक्ने सम्भावित 100वटा एमसिक्यू प्रश्नहरू हेर्नेछौँ। यो प्रश्नहरू तपाईहरूले राष्ट्रिय वाणिज्य बैंकको तयारी गरिराख्नु भएको छ अथवा कृषि विकास बैंकको तयारीमा हुनुहुन्छ, नेपाल राष्ट्र बैंकको तयारीमा हुनुहुन्छ भने तपाईहरूका लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेवाला छ। यो 100वटा प्रश्नहरूलाई तपाईहरूले अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि यसबाट धेरैभन्दा धेरै प्रश्नहरू मिल्नेछन्, आउनेछन् भन्ने मैले आशा गरेको छु। र वाणिज्य बैंक र कृषि विकास बैंकको परीक्षा नजिकै छ, त्यस कारणले गर्दाखेरि पनि तपाईहरूले यो क्वेसनलाई हेर्नुहोला र आउँदा दिनहरूमा पनि मैले तपाईहरूलाई हेल्प हुने भिडियोहरू ल्याइराख्नेछु। त्यसका लागि चाहिँ तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र हामीसँग जोडिराख्नुहोला र यो भिडियोलाई चाहिँ आफ्नो साथीहरू समक्ष सेयर पनि गर्नुहोला ताकि सबैलाई सहयोग पुगोस्। ओके, हामी क्वेसनतिर लाग्छौँ। नेपाल राष्ट्र बैंक इतिहास, सङ्गठनात्मक संरचना, कार्य उद्देश्य भनेको छ। यो टपिकलाई आज मैले कभर गर्नेछु। यसबाट 100वटा एमसिक्यूहरू हामी हेर्नेछौँ। ओके, पहिलो क्वेसन रहेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भयो? नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? अप्सनहरूमा दिएको छ 2013 साल वैशाख 13 गते, 2013 साल श्रावण 13 गते, 2013 साल वैशाख 14 गते, 2013 साल श्रावण 14 गते। यसको सही जवाब रहेको छ अप्सन सी 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। प्रश्न नम्बर 2 मा जाउँ। नेपाल राष्ट्र बैंक स्थापना हुँदा कुन ऐन कानुन अन्तर्गत स्थापना भएको हो? नेपाल राष्ट्र बैंक स्थापना हुँदा कुन ऐन कानुन अन्तर्गत स्थापना भएको हो? अप्सनहरूमा दिएको छ नेपाल राष्ट्र बैंकका ऐन 2013, बीमा दिएको छ नेपाल राष्ट्र बैंक ऐन 2013, नेपाल राष्ट्र बैंकका ऐन 2012, त्यसै गरेर नेपाल राष्ट्र बैंकका ऐन 2012 भनेर यहाँ चारवटा अप्सनहरू दिएको छ। दुईवटा अप्सनहरू सेम छ। यसमा चाहिँ तपाईहरूले दुईवटा अप्सनहरूमध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ र यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल राष्ट्र बैंक ऐन 2012। नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत नेपाल राष्ट्र बैंकको अथवा हाम्रो केन्द्रीय बैंक नियामक निकायको स्थापना भएको हो। त्यसै गरी अर्को प्रश्नमा जाउँ। नेपाल राष्ट्र बैंक स्थापना हुनु अगाडि, नेपाल राष्ट्र बैंकको स्थापना हुनु अगाडि कुन निकायले केन्द्रीय बैंकको कार्य गर्दथ्यो भनेको छ। नेपाल राष्ट्र बैंक स्थापना हुनु अघि कुन निकायले केन्द्रीय बैंकको कार्य गर्दथ्यो? अप्सनहरूमा दिएको छ अप्सन ए कौशी तोसाखाना, अप्सन बी सदर मुलुकी खाना, अप्सन सी सदर तोसाखाना, त्यसै गरी डीमा दिएको छ सदर कौशी मुलुकी खाना। र यसको सही उत्तर रहेको छ अप्सन बी सदर मुलुकी खाना। नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा अगाडि सदर मुलुकी खानाले चाहिँ केन्द्रीय बैंकको रूपमा कार्य गर्दथ्यो। यसलाई याद गर्नुहोला तपाईँहरूले। त्यसै गरी प्रश्न नम्बर 4 मा सदर मुलुकी खानाले प्रकाशित गर्ने नेपाली नोटलाई के भनिन्थ्यो? सदर मुलुकी खानाले प्रकाशित गर्ने नेपाली नोटलाई के भनिन्थ्यो? अप्सनहरूमा दिएको छ अप्सन ए मोहर रुपैयाँ, अप्सन बी नेपाली रुपैयाँ, सी सदर मोरु, डी नेपाली मोरु। यसको सही उत्तर रहेको छ मोहर रुपैयाँ। मोहर रुपैयाँ भनेर भनिन्थ्यो यो नेपाली नोट इस्युड बाई सदर मुलुकी खाना। त्यसै गरेर प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा पहिलो पटक कागजी नोट प्रचलनमा आएको थियो भनेको छ। नेपालमा पहिलो पटक डट डट गते कागजी नोट प्रचलनमा आएको थियो। नेपालमा पहिलो पटक कागजी नोट चाहिँ कहिले प्रचलनमा आएको थियो भनेको छ। अप्सनहरूमा दिएको छ विक्रम सम्वत 2002 भाद्र 1 गते, विक्रम सम्वत 2000 असोज 1 गते, विक्रम सम्वत 2000 असोज 10 गते अथवा कुनै पनि होइन। र यसको सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 2002 साल असोजको 1 गते नेपालमा पहिलो पटक कागजी नोट प्रचलनमा आएको थियो। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। नेपालमा सुरुवाती कागजी नोट मोरु डड्डरका थिए भनेर भनेको छ। नेपालमा सुरुवाती कागजी नोट अथवा मोरु डड्डरका थिए, कति कतिका नोट चाहिँ सुरुमा प्रचलनमा आएका थिए भनेर भन्न खोजेको हो। अप्सनहरूमा दिएको छ अप्सन एमा छ 5 र 10 का नोट, बीमा छ 5 र 100 का, सीमा 5 का, डीमा 5, 10 र 100 का। यसको सही जवाब रहेको छ अप्सन डी 5, 10 र 100 का नोटहरू नेपालमा सुरुवाती कागजी नोटहरू चाहिँ थिए। त्यसै गरेर प्रश्न नम्बर 7 मा जाउँ। सदर मुलुकी खानाका खजान्ची डड्डर खलकबाट हुने चलन थियो। सदर मुलुकी खानाका खजान्ची कुन खलकबाट हुने चलन थियो भनेर भनेको छ। अप्सनहरूमा दिएको छ अप्सन ए सेना, अप्सन बी राजगुरु, अप्सन सी भाइदार, त्यसै गरी अप्सन डी मन्त्री। र यसको सही उत्तर रहेको छ अप्सन बी राजगुरु। राजगुरुका खलकबाट चाहिँ सदर मुलुकी खानाका खजान्चीहरू हुने चलन थियो।
त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ साथीहरू। सदर मुलुकी खानाले ब्रिटिस सरकारबाट वार्षिक रूपमा आउने रु डडर दिल्लीमा रहने नेपाली वकिलको माध्यमबाट बुझिलिने कार्य गर्दथ्यो। सदर मुलुकी खानाले ब्रिटिस सरकारबाट वार्षिक रूपमा आउने रु डडर दिल्लीमा रहेको नेपाली वकिलको माध्यमबाट बुझिलिने कार्य गर्दथ्यो। कति त भन्दाखेरि अप्सन एमा दिएको छ 10 लाख, अप्सन बीमा दिएको छ 1 लाख, अप्सन सीमा दिएको छ 1 करोड, अप्सन डीमा दिएको छ 20 लाख। र यसको सही जवाब रहेको छ अप्सन ए 10 लाख। रु 10 लाख दिल्लीमा रहने नेपाली वकिलको माध्यमबाट बुझिलिने कार्य गर्दथ्यो। उतिखेर जतिखेर सदर मुलुकी खानाले ब्रिटिस सरकारबाट चाहिँ कारोबार गर्थ्यो त्यतिखेर चाहिँ रु 10 लाख चाहिँ दिल्लीमा रहने नेपाली वकिलको माध्यमबाट बुझिलिने कार्य गर्दथ्यो। प्रश्न नम्बर 9 मा जाउँ। सदर मुलुकी खानाले चल्ती ढुकुटीमा दैनिक कामका लागि रु डड्डर लाख र भारू डड्डर राख्ने काम गर्दथ्यो भनेको छ। सदर मुलुकी खानाले चल्ती ढुकुटीमा दैनिक कामका लागि रु कति त र भारू रु डड्डर राख्ने काम गर्दथ्यो भनेर भनेको छ। जतिखेर सदर मुलुकी खानाले चाहिँ राष्ट्र बैङ्कको काम गर्थ्यो त्यतिखेर चाहिँ कति राख्ने गर्दथ्यो त भन्दाखेरि अप्सनहरूमा दिएको छ 5 लाख, 2 लाख, 10 लाख, 1 लाख, अप्सन सीमा 7 लाख, 3 लाख, अप्सन डीमा 10 लाख, 5 लाख। यसको सही उत्तर रहेको छ अप्सन डी 10 लाख र 5 लाख। यो दैनिक कामका लागि चाहिँ 10 लाख नेपाली र भारू चाहिँ 5 लाख राख्ने काम गर्दथ्यो भनेर भनेको छ है। प्रश्न नम्बर 10 मा जाउँ। सदर मुलुकी खानामा चल्ती ढुकुटीको रकम बाहेक बाँकी सबै रकम डड्डर ढुकुटीमा राखी साँचो खजान्ची, तहबिल, डिट्ठा टहरीसँग राखिन्थ्यो भनेर प्रश्न सोधेको छ। सदर मुलुकी खानामा चल्ती ढुकुटीको रकम बाहेक बाँकी सबै रकम डड्डर ढुकुटीमा राखी भनेको छ। कुन ढुकुटीमा त भन्दाखेरि त्रिनयन साँचा, त्यसै गरेर बीमा छ 3 साँचा र सीमा छ श्री साँचा र डीमा छ मोरु साँचा। यसको सही जवाब रहेको छ 3 साँचा ढुकुटीमा राखी साँचो चाहिँ कसलाई दिइन्थ्यो त खजान्चीलाई तहबिल, डिट्ठा र टहरीसँग चाहिँ राखिन्थ्यो भनेर भनेको छ है। ओके, प्रश्न नम्बर 11 मा जाउँ। नेपाल राष्ट्र ब्याङ्कमा कति विभाग रहेका छन्? नेपाल राष्ट्र ब्याङ्कमा कतिवटा विभाग रहेका छन्? अप्सनहरूमा दिएको छ एमा दिएको छ 15, बीमा दिएको छ 16, सीमा दिएको छ 16 र डीमा दिएको छ 18। यसमा चाहिँ अप्सनहरू डबल डबल लेखिएको छ, यो तपाईँहरूले सच्याउनु होला। यसको सही जवाब चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। अप्सन ए यसको सही उत्तर रहेको छ। 15वटा डिपार्टमेन्ट नेपाल राष्ट्र ब्याङ्कमा छन् अहिले। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 12 मा हेरौँ। नेपाल राष्ट्र ब्याङ्कबाट कति विभाग स्तरका कार्यालय रहेका छन् भनेको छ। नेपाल राष्ट्र ब्याङ्कमा कति विभाग स्तरका कार्यालयहरू रहेका छन् भन्ने प्रश्न छ। अप्सनहरू दिएको छ। अप्सन एमा 2, अप्सन बीमा 3वटा, अप्सन सीमा 4वटा, अप्सन डीमा 5वटा। र यसको सही जवाब रहेको छ अप्सन ए 2वटा विभाग स्तरीय कार्यालयहरू छन् राष्ट्र ब्याङ्क अन्तर्गतका। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ साथीहरू। नेपाल राष्ट्र ब्याङ्कमा कति महाशाखा रहेका छन्? नेपाल राष्ट्र ब्याङ्कमा कति महाशाखा रहेका छन्? अप्सन एमा दिएको छ 2वटा, अप्सन बीमा छ 3वटा, अप्सन सीमा छ 4वटा, अप्सन डीमा छ 5वटा। यसको सही जवाब रहेको छ अप्सन बी 3वटा महाशाखा रहेका छन् हाल नेपाल राष्ट्र ब्याङ्कमा। त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। नेपाल राष्ट्र ब्याङ्कको साङ्गठनिक संरचना बमोजिम कति इकाइ रहेका छन्? नेपाल राष्ट्र ब्याङ्कको साङ्गठनिक संरचना बमोजिम कति इकाइ रहेका छन् भन्ने प्रश्न गरेको छ। अप्सनहरूमा दिएको छ एउटा, बीमा दिएको छ 3वटा, सीमा दिएको छ 4वटा र डीमा दिएको छ 5वटा। अहिले नेपाल राष्ट्र ब्याङ्कको साङ्गठनिक संरचना बमोजिम एउटा एकाइ मात्र रहेको छ। त्यसै गरेर 15 नम्बर प्रश्नमा हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको साङ्गठनिक संरचना बमोजिम कति विभाग, विभाग स्तरका कार्यालय, महाशाखा र इकाइ रहेका छन् भनेर भनेको छ। यो समग्रमा सोधेको हो। हामीले माथि चाहिँ संरचना बमोजिम चाहिँ विभाग पनि हेरिसक्यौँ, विभाग स्तरका कार्यालय पनि हेरिसक्यौँ र महाशाखा पनि हेरिसकेका छौँ। र यो सबै जोड्दाखेरि चाहिँ कति हुन्छ भनेर यहाँ सोधेको छ। अप्सनहरूमा दिएको छ 20वटा, 21वटा, 22वटा वा 23वटा। यसको सही जवाब रहेको छ 20वटा रहेका छन्। प्रश्न नम्बर 16 मा जाउँ। नेपाल राष्ट्र ब्याङ्कमा एफआइयुको पुरा रूप के हो? नेपाल राष्ट्र ब्याङ्कमा एफआइयुको पुरा रूप के हो? अप्सनहरूमा दिएको छ वित्तीय जानकारी इकाइ, वित्तीय सूचना इकाइ, वित्तीय विवरण इकाइ अथवा कुनै पनि होइन। र यसको सही जवाब रहेको छ वित्तीय जानकारी इकाइ रहेको छ। ओके, यो प्रश्न नम्बर 17 हेरौँ। नेपाल राष्ट्र बैङ्कका हालका गभर्नरको नाम के हो भनेर प्रश्न गरेको छ। नेपाल राष्ट्र बैङ्कका हालका गभर्नरको नाम के हो? अप्सनहरूमा दिएको छ चिरञ्जीवी नेपाल, महाप्रसाद रिजाल, महाप्रसाद अधिकारी, महाप्रसाद निरौला। र यसको सही जवाब रहेको छ अप्सन सी महाप्रसाद अधिकारी हाल नेपाल राष्ट्र बैङ्कका गभर्नर रहेका छन्। प्रश्न नम्बर 18 हेरौँ। नेपाल राष्ट्र बैङ्कको संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग डडर समूहभित्र पर्दछ। नेपाल राष्ट्र बैङ्कको संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग डडर समूह अन्तर्गत पर्दछ। कुन समूह अन्तर्गत पर्दछ त साथीहरू? अप्सनहरूमा दिएको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह, बैंकिङ व्यवस्थापन समूह, नियमन तथा सुपर्यवेक्षण समूह, सहायक सेवा समूह। र यसको सही उत्तर रहेको छ option D support service group, जसलाई सहायक सेवा समूह भनिन्छ। सहायक सेवा समूह अन्तर्गत चाहिँ यो संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग पर्दछ। प्रश्न नम्बर 19 जाउँ। नेपाल राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभाग डडर समूहभित्र पर्दछ। राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभाग चाहिँ डडर समूहभित्र पर्दछ भनेर प्रश्न गरेको छ। अप्सनहरूमा दिएको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह, बैंकिङ व्यवस्थापन समूह, सीमा दिएको छ नियमन तथा सुपर्यवेक्षण समूह, डीमा दिएको छ सहायक सेवा समूह। र यसको सही जवाब रहेको छ अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह। नेपाल राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभाग चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति समूह अन्तर्गत पर्दछ। प्रश्न नम्बर 20 जाउँ। नेपाल राष्ट्र बैङ्कको भुक्तानी प्रणाली विभाग डडर समूहभित्र पर्दछ। नेपाल राष्ट्र बैङ्कको भुक्तानी प्रणाली विभाग समूह डडर समूहभित्र पर्दछ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ अप्सन ए मौद्रिक तथा विदेशी विनिमय नीति समूह, बी बैंकिङ व्यवस्थापन समूह, नियमन तथा सुपर्यवेक्षण समूह, सहायक समूह। यसको सही जवाब रहेको छ अप्सन बी बैंकिङ व्यवस्थापन समूह। नेपाल राष्ट्र बैङ्कको भुक्तानी प्रणाली विभाग चाहिँ बैंकिङ व्यवस्थापन समूहभित्र पर्दछ। त्यसै गरी प्रश्न नम्बर 21 छ नेपाल राष्ट्र बैङ्कको राष्ट्र ऋण व्यवस्थापन विभाग डडर समूहभित्र पर्दछ भनेको छ। राष्ट्र व्यवस्थापन विभाग समूह डडर समूहभित्र पर्दछ भनेर सोधेको छ। अप्सनहरूमा दिएको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह, बैंकिङ व्यवस्थापन समूह, नियमन तथा सुपर्यवेक्षण समूह अथवा सहायक सेवा समूह। यसको सही उत्तर रहेको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह। नेपाल राष्ट्र बैङ्कको राष्ट्र ऋण व्यवस्थापन विभाग चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति समूहभित्र पर्दछ। प्रश्न नम्बर 22 जाउँ। नेपाल राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभाग कुन समूहभित्र पर्दछ भनेको चाहिँ नेपाल राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभाग चाहिँ कुन समूहभित्र पर्दछ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह, अप्सन बीमा दिएको छ बैंकिङ व्यवस्थापन समूह, अप्सन सीमा दिएको छ नियमन तथा सुपर्यवेक्षण समूह र अप्सन डीमा दिएको छ सहायक सेवा समूह। र यसको सही उत्तर रहेको छ अप्सन बी बैंकिङ व्यवस्थापन समूहभित्र चाहिँ पर्दछ नेपाल राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभाग। त्यसै गरी प्रश्न नम्बर 23 छ नेपाल राष्ट्र बैङ्कको जनशक्ति व्यवस्थापन विभाग डडर समूहभित्र पर्दछ। नेपाल राष्ट्र बैङ्कको जनशक्ति व्यवस्थापन विभाग चाहिँ कुन समूहभित्र पर्दछ भनेर सोधेको छ। अप्सनहरूमा दिएको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह, बैंकिङ व्यवस्थापन समूह, नियमन तथा सुपर्यवेक्षण समूह, सहायक सेवा समूह। र यसको सही जवाब रहेको छ सहायक सेवा समूह, सपोर्ट सर्भिस ग्रुपमा चाहिँ पर्दछ है त। प्रश्न नम्बर 24 हेरौँ साथीहरू। नेपाल राष्ट्र बैङ्कको वित्त व्यवस्थापन विभाग, नेपाल राष्ट्र बैङ्कको वित्त व्यवस्थापन विभाग चाहिँ कुन समूहभित्र पर्दछ भन्ने प्रश्न छ। वित्त व्यवस्थापन विभाग चाहिँ कुन समूहभित्र पर्दछ त साथीहरू? यहाँ दिएको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह, बैंकिङ व्यवस्थापन समूह, त्यसै गरी नियमन तथा सुपर्यवेक्षण समूह। यसको सही उत्तर रहेको छ सहायक सेवा समूह है। प्रश्न नम्बर 25 जाउँ। नेपाल राष्ट्र बैङ्कको सूचना प्रविधि महाशाखा डडर समूहभित्र पर्दछ। नेपाल राष्ट्र बैङ्कको सूचना प्रविधि महाशाखा डडर समूहभित्र पर्दछ। अप्सनहरूमा दिएको छ मौद्रिक तथा विदेशी विनिमय नीति समूह, यो पनि होइन। बैंकिङ व्यवस्थापन समूह, यो होइन। त्यसै गरी विनिमय नियमन तथा सुपर्यवेक्षण समूह, यो पनि होइन। र यसको सही उत्तर हो सहायक सेवा समूह। ओके, प्रश्न नम्बर 26 हेरौँ। नेपाल राष्ट्र बैङ्कका डड्डरवटा प्रदेश स्थित कार्यालयहरू छन् भनेको छ है। नेपाल राष्ट्र बैङ्कका डड्डरवटा प्रदेश स्थित कार्यालयहरू छन्। अप्सनहरूमा दिएको छ 7वटा, यो पनि होइन। 8वटा, यही हो। 9 होइन, 10 पनि होइन।
यसको सही उत्तर हो 8वटा है। ओके, प्रश्न नम्बर 27 मा हेरौँ, नेपाल राष्ट्र बैङ्कमा कानुन महाशाखा डडरको अन्तर्गत पर्दछ। सञ्चालक समिति, गभर्नर, डेपुटी गभर्नर, कानुन मन्त्रालय। यसको सही उत्तर रहेको छ गभर्नर। यो कानुन महाशाखा चाहिँ गभर्नर अन्तर्गत पर्दछ। ओके, त्यसै गरेर 28 नम्बर प्रश्नमा हेरौँ, नेपाल राष्ट्र बैङ्कको उद्देश्य तलका मध्ये कुन चाहिँ हो? नेपाल राष्ट्र बैङ्कको उद्देश्य तलका मध्ये कुन चाहिँ हो? अप्सनहरूमा दिएको छ, अप्सन एमा तरलता जोखिम व्यवस्थापन गर्न रिपो तथा रिभर्स रिपो कारोबार गर्ने, त्यसै गरी सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, त्यसै अप्सन सीमा दिएको छ विनिमय दर पद्धति निर्धारण गर्ने, अप्सन डीमा दिएको छ माथिका सबै हुन्। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी, सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। यो चाहिँ नेपाल राष्ट्र बैङ्कको उद्देश्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 29 मा जाउँ, नेपाल फाइनेन्सियल इन्क्लुजन पोर्टलको सञ्चालन कहिलेदेखि भयो भनेर भनेको छ है। नेपाल फाइनेन्सियल इन्क्लुजन पोर्टलको सञ्चालन कहिलेदेखि भयो? अप्सनहरूमा दिएको छ, अप्सन एमा 2075 साल असोजको 14 गतेदेखि, 2074 साल असोजको 14 गतेदेखि, 2075 मङ्सिरको 4 गतेदेखि, 2074 मङ्सिरको, यहाँनिर 5 हुनुपर्ने हो, यहाँनिर 6 हुनुपर्ने हो है। यसमा चाहिँ अलिकति मिस्टेक दिएको रहेछ, तपाईँहरूले मिलाएर बुझ्नुहोला। यसको सही उत्तर चाहिँ 2075 सालको असोज 14 गतेदेखि हो यो नेपाल फाइनेन्सियल इन्क्लुजन पोर्टलको सञ्चालन भएको। त्यसै गरी प्रश्न नम्बर 30 मा हेरौँ, नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण समिति कसको अन्तर्गत पर्दछ भनेको छ। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण समिति कसको अन्तर्गत पर्दछ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ सञ्चालक समिति, गभर्नर, डेपुटी गभर्नर, त्यसै गरी अर्थ मन्त्रालय। यसको सही जवाब रहेको छ सञ्चालक समिति। सञ्चालक समिति अन्तर्गत राष्ट्र बैङ्कको लेखा परीक्षण समिति पर्दछ। प्रश्न नम्बर 31 मा हेरौँ, नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी कतिौँ गभर्नर हुनुहुन्छ? नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी कतिौँ गभर्नर हुनुहुन्छ? अप्सनहरूमा दिएको छ 15औँ गभर्नर, अप्सन बीमा दिएको छ 16औँ गभर्नर, सीमा दिएको छ 17औँ गभर्नर, डीमा दिएको छ 18औँ गभर्नर। सही उत्तर रहेको छ 17औँ गभर्नर। प्रश्न नम्बर 32 मा हेरौँ, महाप्रसाद अधिकारी गभर्नर पदमा कहिले नियुक्ति हुनुभएको हो? महाप्रसाद अधिकारी गभर्नर पदमा कहिले नियुक्ति हुनुभएको हो? अप्सनहरू दिएको छ, अप्सन एमा 2076 साल चैत्रको 21 गते, बीमा दिएको छ 2076 साल चैत्र 22 गते, सीमा दिएको छ 2076 साल चैत्र 23 गते, डीमा दिएको छ 2076 साल चैत्रको 24 गते। चैत्रको 24 गते चाहिँ सही उत्तर हो। 2076 सालको चैत्र 24 गते महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैङ्कको 17औँ गभर्नरमा नियुक्ति हुनुभएको थियो। प्रश्न नम्बर 33 मा हेरौँ, नेपाल राष्ट्र बैङ्कका प्रथम गभर्नर को थिए? नेपाल राष्ट्र बैङ्कका प्रथम गभर्नर को थिए? अप्सनहरूमा दिएको छ, अप्सन एमा छ हिमालय शमशेर जबरा, बीमा लक्ष्मीनाथ गौतम, सीमा भेष बहादुर थापा, त्यसै गरी डीमा तिलक रावल। सही उत्तर रहेको छ अप्सन ए हिमालय शमशेर जबरा चाहिँ नेपाल राष्ट्र बैङ्कको फर्स्ट गभर्नर थिए। प्रश्न नम्बर 34 मा हेरौँ, नेपाल राष्ट्र बैङ्कका द्वितीय गभर्नर को थिए भनेर भनेको छ। प्रश्न नम्बर 34 मा नेपाल राष्ट्र बैङ्कका द्वितीय गभर्नर को थिए भन्ने प्रश्न रहेको छ। यसमा अप्सन दिएको छ हिमालय शमशेर जबरा, अप्सन बीमा छ लक्ष्मीनाथ गौतम, सीमा छ भेकबहादुर थापा। यो अघि मैले भेष भनेको छु, यहाँनिर भेक है, भेकबहादुर छ, भेकबहादुर थापा, तिलक रावल। र यसको सही उत्तर रहेको छ लक्ष्मीनाथ गौतम। लक्ष्मीनाथ गौतम चाहिँ द्वितीय गभर्नर, दोस्रो गभर्नर थिए नेपाल राष्ट्र बैङ्कका। ओके, 35 नम्बरमा जाउँ, नेपाल राष्ट्र बैङ्कका तृतीय गभर्नर को थिए? तृतीय गभर्नर को थिए भनेर प्रश्न गरेको छ। अप्सनहरूमा दिएको छ, अप्सन एमा लक्ष्मीनाथ गौतम, बीमा प्रद्युम्न लाल र राज भण्डारी, सीमा भेकबहादुर थापा, डीमा यादव प्रसाद पन्त। यसको सही जवाब रहेको छ प्रद्युम्न लाल राज भण्डारी है, नेपाल राष्ट्र बैङ्कको तेस्रो गभर्नर हुनुहुन्थ्यो। ओके, 36 नम्बर प्रश्नमा हेरौँ, नेपाल राष्ट्र बैङ्कमा गभर्नरको पदावधि कति समयको हुन्छ? नेपाल राष्ट्र बैङ्कमा गभर्नरको पदावधि कति समयको हुन्छ? अप्सनहरूमा दिएको छ 4 वर्ष, 5 वर्ष, 6 वर्ष अथवा 7 वर्ष। यसको सही जवाब रहेको छ 5 वर्ष। राष्ट्र बैङ्कका गभर्नरको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ। 37 नम्बर प्रश्नमा हेरौँ साथीहरू, नेपाल राष्ट्र बैङ्कमा डेपुटी गभर्नरको पदावधि कति समयको हुन्छ भनेर भनेको छ। पक्कै पनि यसको पनि सही उत्तर हो 5 वर्ष। गभर्नर र डेपुटी गभर्नरको कार्यकाल एउटै हुन्छ, पदावधि चाहिँ 5 वर्षको मात्र हुन्छ दुवैको है त। ओके, 38 नम्बर प्रश्नमा हेरौँ। नेपाल राष्ट्र बैङ्कले कहिलेदेखि मौद्रिक नीति जारी गर्न थालेको हो भनेर प्रश्न गरेको छ। नेपाल राष्ट्र बैङ्कले कहिलेदेखि मौद्रिक नीति जारी गर्न थालेको हो? अप्सनहरूमा दिएको छ 2059-60देखि, बीमा दिएको छ 2058-59देखि, सीमा दिएको छ 2061-62देखि, डीमा दिएको छ 2060-61देखि। यसको सही उत्तर रहेको छ अप्सन ए, आर्थिक वर्ष 2059-60देखि चाहिँ राष्ट्र बैङ्कले मौद्रिक नीति जारी गर्न थालेको हो। प्रश्न नम्बर 39मा हेरौँ साथीहरू। नेपाल राष्ट्र बैङ्कले सुरक्षित, स्वस्थ र सबल भुक्तानी प्रणाली विकास गर्नका लागि कुन ऐनबाट नीति निर्देशन जारी गर्ने अधिकार पनि प्राप्त गरेको छ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ भुक्तानी तथा फर्स्यौट ऐन 2072, अप्सन बीमा छ भुक्तानी तथा फर्स्यौट ऐन 2073, सीमा दिएको छ भुक्तानी तथा फर्स्यौट ऐन 2074, डीमा दिएको छ भुक्तानी तथा फर्स्यौट ऐन 2075। र यसको सही जवाब रहेको छ अप्सन डी, भुक्तानी तथा फर्स्यौट ऐन 2075बाट नेपाल राष्ट्र बैङ्कले सुरक्षित, स्वस्थ, सबल भुक्तानी प्रणालीको विकास गर्नका लागि नीति निर्देशन जारी गर्ने अधिकार प्राप्त गरेको हो। ओके, प्रश्न नम्बर 40मा हेरौँ। हाल नेपाल राष्ट्र बैङ्कका प्रवक्ता तथा सूचना अधिकारी को हुनुहुन्छ भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैङ्कका सूचना अधिकारी तथा प्रवक्ता को छन् अहिले? यसको अप्सनहरूमा दिएको छ अप्सन एमा लक्ष्मी प्रसाद निरौला, त्यसै गरी महेश्वरलाल श्रेष्ठ, गुणाकर भट्ट, गुणाकर भट्टराई। यसको सही जवाब रहेको छ गुणाकर भट्ट। प्रश्न नम्बर 41मा जाउँ। के नेपाल राष्ट्र बैङ्कले सहकारी संस्थाहरूको नियमन तथा सुपर्यवेक्षण गर्दछ भनेर प्रश्न गरेको छ। नेपाल राष्ट्र बैङ्कले सहकारी संस्थाहरूको नियमन तथा नियन्त्रण सुपर्यवेक्षण गर्दछ भन्ने प्रश्न छ। अप्सनहरूमा दिएको छ एमा छ गर्छ, बीमा गर्दैन, सीमा छ सीमित रूपमा गर्छ, डीमा निर्देशन मात्र जारी गर्छ। यसको सही उत्तर हो गर्दैन। नेपाल राष्ट्र बैङ्कले चाहिँ सहकारीहरूको नियमन तथा सुपर्यवेक्षण गर्दैन। प्रश्न नम्बर 22मा हेरौँ। नेपाल राष्ट्र बैङ्कको मिसन, ध्येय अथवा लक्ष्य के रहेको छ? नेपाल राष्ट्र बैङ्कको मिसन, ध्येय अथवा लक्ष्य के रहेको छ भन्ने प्रश्न छ। अप्सनहरूमा दिएको छ दिगो आर्थिक विकासका लागि अग्रगामी तथा प्रभावकारी मौद्रिक नीति मार्फत समष्टिगत आर्थिक एवं वित्तीय स्थिति हासिल गर्नु, बीमा दिएको छ आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय बैङ्क बन्नु, सीमा दिएको छ मूल्य स्वतन्त्र स्थिरता कायम गर्न मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्नु, डीमा छ सुरक्षित, स्वस्थ, सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। र यसको सही उत्तर रहेको छ अप्सन ए, दिगो आर्थिक विकासका लागि अग्रगामी तथा प्रभावकारी मोनेटरी पोलिसी मार्फत समष्टिगत आर्थिक एवं वित्तीय स्थायित्व हासिल गर्नु चाहिँ राष्ट्र बैङ्कको मेन उद्देश्य रहेको छ, मिसन रहेको छ, लक्ष्य रहेको छ है त। प्रश्न नम्बर 43मा हेरौँ। नेपाल राष्ट्र बैङ्कको दूरदृष्टि अथवा भिजन के रहेको छ? नेपाल राष्ट्र बैङ्कको दूरदृष्टि अथवा भिजन के रहेको छ? अप्सनहरूमा दिएको छ दिगो आर्थिक विकासका लागि अग्रगामी तथा प्रभावकारी मौद्रिक नीति मार्फत समष्टिगत आर्थिक एवं वित्तीय स्थायित्व हासिल गर्नु, आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय बैङ्क, मूल्य र सुनान्तर स्थिरता कायम गर्न मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्नु। त्यसै गरी डीमा रहेको छ सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। र नेपाल राष्ट्र बैङ्कको मुख्य उद्देश्य, सरी मुख्य भिजन चाहिँ अप्सन बी रहेको छ आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय बैङ्क स्थापना गर्नु राष्ट्र बैङ्कको दूरदृष्टि रहेको छ। प्रश्न नम्बर 44मा जाउँ। नेपाल राष्ट्र बैङ्कबाट स्थलगत निरीक्षण कति प्रकारले गरिन्छ? नेपाल राष्ट्र बैङ्कबाट स्थलगत निरीक्षण कति प्रकारले गरिन्छ? अप्सनहरूमा दिएको छ समष्टिगत, लक्षित, विशेष र अनुगमन गरी 4 प्रकारले, बीमा दिएको छ समष्टिगत, लक्षित र अनुगमन गरी 3 प्रकारले, सीमा दिएको छ समष्टिगत, लक्षित र विशेष अनुगमन गरी 2 प्रकारले र डीमा दिएको छ माथि मध्ये कुनै एक प्रकारले। यसको सही जवाब रहेको छ समष्टिगत, लक्षित र विशेष र अनुगमन गरी 4 प्रकारले चाहिँ राष्ट्र बैङ्कबाट स्थलगत निरीक्षण गरिन्छ। 45 नम्बर प्रश्नमा हेरौँ। बैङ्क तथा वित्तीय संस्थाहरूको सुपर्यवेक्षण कसरी गरिन्छ भन्ने प्रश्न छ। बैङ्क तथा वित्तीय संस्थाहरूको सुपर्यवेक्षण कसरी गरिन्छ? अप्सनहरूमा दिएको छ समष्टिगत र लक्षित, बीमा दिएको छ स्थलगत निरीक्षण तथा गैर स्थलगत सुपर्यवेक्षण, सीमा दिएको छ समष्टिगत, लक्षित र विशेष अनुगमन र डीमा दिएको छ माथिको मध्ये कुनै एक प्रकारले।
यसको सही उत्तर रहेको छ अप्सन बी, स्थलगत निरीक्षण तथा गैर स्थलगत सुपर्यवेक्षण चाहिँ गरिन्छ बैंक तथा वित्तीय संस्थाहरूको सुपर्यवेक्षण अन्तर्गत चाहिँ। प्रश्न नम्बर 46मा जाउँ। नेपाली मुद्राको छपाई कसरी गरिन्छ? नेपाली मुद्राको छपाई कसरी गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सनहरूमा दिएको छ मन्त्री परिषदबाट अन्तर्राष्ट्रिय सुरक्षण मुद्रण कम्पनी छनौट गरेर, अप्सन बीमा छ अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट सुरक्षण मुद्रण कम्पनी छनौट गरेर, अप्सन सीमा अर्थ मन्त्रालयबाट अन्तर्राष्ट्रिय सुरक्षण मुद्रण कम्पनी छनौट गरेर, अप्सन डीमा छ माथिमध्ये कुनै एक विधिबाट। यसको सही उत्तर रहेको छ अप्सन बी, अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट सुरक्षण मुद्रण कम्पनी छनौट गरेर नेपाली मुद्राको छपाई गरिन्छ है त। 47 नम्बर प्रश्नमा हेरौँ, नोट कोष भनेको के हो भन्ने प्रश्न छ। नोट कोष भनेको के हो? अप्सनहरूमा दिएको छ नेपाल राष्ट्र बैङ्कले नेपालभर नेपाली रुपैयाँको सहज आपूर्तिका लागि खडा गरेको कोष। अप्सन बीमा छ नेपाल राष्ट्र बैङ्कले नेपाली रुपैयाँको विदेशी मुद्रासँग सहज सटहीका लागि खडा गरेको कोष। अप्सन सीमा छ नेपाल राष्ट्र बैङ्कले नेपाल सरकारलाई नेपाली रुपैयाँको अभाव हुन नदिन खडा गरेको कोष। अप्सन डीमा छ नेपाल राष्ट्र बैङ्कले विदेशी मुद्रा सञ्चितका लागि खडा गरेको कोष। यसको सही जवाब रहेको छ अप्सन ए, नेपाल राष्ट्र बैङ्कले नेपालभर नेपाली रुपैयाँको सहज आपूर्तिका लागि खडा गरेको कोषलाई हामी नोट कोष भनेर भन्दछौँ। प्रश्न नम्बर 48मा हेरौँ, हाल नेपालभर कति नोट कोषहरू रहेका छन्? हाल नेपालभर कतिवटा नोट कोषहरू रहेका छन्? अप्सनहरूमा दिएको छ 77वटा, 78वटा, 79वटा र 80वटा। र यसको सही जवाब रहेको छ अप्सन सी, 79वटा नोट कोषहरू हाल नेपालभर रहेका छन्। प्रश्न नम्बर 49मा हेरौँ साथीहरू, नेपालभर रहेका नोट कोषहरूको जोडा मिलाउनुहोस् भनेर भनेको छ। ती 79वटा नोट कोषहरू चाहिँ कुन कुन ब्याङ्कमा रहेछन् त्यो पनि हेर्छौँ है हामी। ओके, नेपालभर रहेका नोट कोषहरूको जोडा मिलाउँदाखेरि यहाँनिर तपाईँलाई दिएको छ अप्सन, यहाँनिर अप्सनहरू पनि दिएको छ। यसको चाहिँ सही जोडा चाहिँ अप्सन बीको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँहरूको यसमा वानको चाहिँ यो 8वटा भयो, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ 2वटा भयो, 45वटा भयो, नेपाल ब्याङ्क लिमिटेडमा 26वटा।